नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र राजनीतिमाथि विभिन्न व्यक्तिहरूका प्रश्नहरूको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा संस्थासँग खोज्ने प्रयास गर्दछौँ। हामी आज चाहिँ यस कार्यक्रममा खास गरेर नेपालको वैकल्पिक राजनीतिका लागि उदाएको एउटा नयाँ पार्टी, नयाँ शक्ति पार्टीको वर्तमान राजनीतिक एजेन्डा र उसको कार्यनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्न खोज्दैछौँ। यसका लागि आज हामीसँग स्टुडियोमा मैले निम्त्याएको छु सोही पार्टीका केन्द्रीय सदस्य तथा प्रदेश प्रवक्ता मिनराज वडू। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
मैले सुरुवातमा नयाँ शक्ति पार्टी नेपालको अहिलेको राजनीतिक अवस्थाका बारेमा यहाँको टिप्पणी के छ, तपाईँको पार्टीको टिप्पणी के छ प्रवक्ताको हिसाबले चाहिँ, यसबाटै मैले कार्यक्रमको सुरुवात गर्न चाहेँ।
धन्यवाद छ। नयाँ शक्ति पार्टी नेपाल हजुरले सारांशमै नै भन्नुभयो। नयाँ शक्ति पार्टी नेपाल एक नेपालको वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाइरहेको अवस्था छ। विशेष गरेर वैकल्पिक नयाँ राजनीतिक शक्तिको किन आवश्यकता पर्यो नेपालमा भन्दा हामीले अहिले नेपालमा तीनवटा राजनीतिक कालखण्डलाई विश्लेषण गरेका छौँ। पहिलो कालखण्ड भनेको हाम्रो जो पृथ्वीनारायण शाहको पालामा भौगोलिक एकीकरणको कालखण्ड थियो, त्यति बेला नेपालको भूगोललाई एक ठाउँमा ल्याएर नेपाललाई एकीकरण गर्ने आवश्यकता थियो। त्यसपछिको बीपी कोइरालादेखि पुष्पलालसम्मका नेताहरूले लोकतन्त्रको आन्दोलन गरे। उहाँहरूले लोकतान्त्रिक आन्दोलनको लागि चाहिँ हामीले एउटा कालखण्ड त्यसलाई मानेका छौँ भने दुईवटा कालखण्डहरू एन तेन यो भइसकेपछि 2072 साल को संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भए पश्चात नेपालमा त्यस पश्चात नेपालमा के को आवश्यकता भयो भन्दा नेपालबाट बेरोजगारी र नेपाललाई समृद्ध नेपाल बनाउने र संसारको अगाडि नेपाललाई आत्मनिर्भर नेपाल निर्माण गर्ने जो अभियान रहेको छ, जो कार्यभार भएको छ, त्यो कार्यभार पुरा गर्नको लागि वास्तवमै वैकल्पिक शक्तिको उदय भएको हो। त्यसको नेतृत्व नयाँ शक्ति पार्टी नेपाल, जसको केन्द्रीय संयोजक डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, उहाँको नेतृत्वमा एक अभियान चलिरहेको छ।
मैले तपाईँसँग जान्न खोजेको पहिलो प्रश्न चाहिँ के हो भने अहिलेको जो राजनीति छ, सरकार छ, प्रतिपक्षी छ र तपाईँको आफ्नो पार्टीको भूमिकाको कुरा, त्यसको आवश्यकता र औचित्यको कुरा एकछिनपछि गरौँला। अहिलेको सरकारको, अहिलेको राजनीतिको तपाईँले टिप्पणी गर्नु पर्यो भनेपछि के भन्नुहुन्छ?
होइन, अब अहिलेको राजनीतिक अवस्था मैले त्यही जोड्न खोजेको थिएँ तपाईँलाई चाहिँ के भएको थियो भने अब अहिले वास्तवमै नेपालमा त सरकारको कुरा गर्नुहुन्छ भने सायद मलाई लाग्छ तपाईँले सरकारको गतिविधिबाट नै सुरु गर्न खोज्नु भएको होला। र सरकारको गतिविधि साँच्चै नेपालमा सर्वहारा वर्गको कम्युनिजमवाद अथवा कम्युनिस्ट सरकारको दुई तिहाई सरकार भइरहँदा नेपालमा र त्यो सरकारको अनुभूति सायद तपाईँले पनि आफ्नै हृदयबाटै भन्नुपर्दा र जनताले हृदयबाटै त्यो सोच्दा सरकारको अनुभूति भयो जस्तो त हामीलाई लागेको छैन र जनतालाई पनि त्यो लागेको छैन। र वास्तवमै त्यो किन लागेको छैन भन्नुहुन्छ भने तपाईँका यो प्रत्येक दिनका कालखण्डहरू सुरुवाती चरणदेखि अहिलेसम्मका कालखण्डहरूलाई तपाईँले प्रत्येक पटक सरकारका कार्यशैलीलाई हेर्नुहुन्छ भने त्योबाट सरकार छ भन्ने कुरा हामीलाई अनुभूति भइरहेको छैन। नम्बर एक के छ भन्नुहुन्छ भने हामी सुदूरपश्चिममा यो सुदूरपश्चिम प्रदेश अथवा प्रदेश नम्बर 7 को प्रवक्ताको हिसाबले मेरो पार्टीले गरेका र आम जनताले चाहिँ भोगिराखेका समस्याहरूको पहिलो नम्बरमा तपाईँ निर्मला पन्थको हत्यालाई लिन सक्नुहुन्छ। यो विषयमा निर्मला पन्थले 7 महिनाको निर्मला पन्थको हत्या भइसक्दा पनि उहाँले अहिलेसम्म तमानौ चाहिँ नि हामीले चाहिँ नि आम सर्वसाधारणदेखि विद्यार्थी, पत्रकार, बुद्धिजीवी सम्पूर्णको चाहिँ नि एउटा चाहिँ नि अभियान नै सुरु गरेर न्यायको लागि चाहिँ नि हामी गइराख्दा पनि सरकार चाहिँ नि कानमा तेल हाले जस्तो स्थिति र भएर अहिलेसम्म त्यो अपराधीलाई संरक्षण गरेर आफ्नै सेरोफेरोमा लुकाइराखेको स्थिति भइरहँदा र यहाँनिर महिला दिदीबहिनी, विद्यार्थी भाइबहिनीहरू र अन्य आमले महिला बुद्धिजीवीहरूले कसरी चाहिँ नि आफूलाई सरकार छ भन्ने महसुस गर्नुहुन्छ एउटा।
हो, त्यही त, सरकार भएको अनुभूति नभइरहेको अवस्थामा वैकल्पिक शक्तिका रूपमा उदाएको तपाईँको पार्टीको भूमिका अब कहाँनिर खोज्ने जनताले? तपाईँको पार्टीको अस्तित्व कसरी मान्ने जनताले? तपाईँले के गर्नुभयो? प्रतिपक्ष अथवा विपक्षमा रहँदै गर्दा पनि जनताले केही मत दिएका छन्, वैकल्पिक शक्तिका रूपमा आफूलाई घोषणा गर्नुभएको छ। तपाईँको पार्टीले के गरिरहेको छ?
हाम्रो पार्टीले, तपाईँले ठेक क्वेसन राख्नुभयो लोगेन सर, हामीले प्रतिपक्षको भूमिका हामी यहाँनिर खेलिरहेका छौँ। तपाईँले भने जस्तै हामीले यहीँ निर्मला पन्तको लागि फेरि मैले जोड्न चाहेँ, निर्मला पन्तको हत्यारालाई कटघरामा ल्याउनुपर्छ र निर्मला पन्तलाई न्यायिक दिनुपर्छ भनेर हाम्रो समग्र पार्टी पद्धति त्यो विषयमा निरन्तर आन्दोलित छ र हामीले सरकारलाई विभिन्न उसमा घचघच्याइरहेका छौँ। दोस्रो कुरो जो हामीले देखिराखेका छौँ त्यहाँ सुनकाण्ड भइराखेका छन्, 33 किलो सुनकाण्ड जो सुरुदेखि त्यो भइरहेको छ, त्यसको बारेमा हाम्रो केन्द्रीय संयोजक पटक पटक संविधान सभामा यो प्रतिनिधि सभामा बोलिराख्नु भएको छ। त्यसपछि आएर तपाईँको चाहिँ व्हाइट बडी काण्ड छ, त्यसको लागि हामीले देशव्यापी रूपमा के भनिराखेका छौँ भन्दा यो व्हाइट बडी त्यसैको लागि हामीले एउटा अभियान पनि, सायद तपाईँ त्यो क्वेसनमा पछि आउनुहोला, मैले चाहिँ नि त्यो त्यति नगरौँ, तर व्हाइट बडी काण्ड चाहिँ छ, त्यसलाई पनि हामीले देशभरिका जनतालाई के भनिरहेका छौँ, आफ्नो जिल्ला जिल्लामा ठाउँ प्रत्येक स्थानीय तहमा प्रदेश नम्बर 7 का प्रत्येक जिल्ला र स्थानीय तहमा गएर हामीले के भनिरहेका छौँ भने यो वास्तवमै चाहिँ जो जनताको करबाट उठेका र हाम्रो देश अहिले वास्तवमा 92% हिजोका साल गत सालसम्म यो देश 87%मा थिए रेमिटेन्समा चल्थ्यो भने लोगेनजी अहिले चाहिँ यो देश भनेको कमसेकम 4 पोइन्ट वृद्धि भएर 92% रेमिटेन्समा चलिरहेको स्थिति छ। एउटा त्यो स्थिति छ भने अर्को भारतबाट पठाइरहेका पैसा र खाडी मुलुकबाट आएको रेमिटेन्स र यहाँका चाहिने जो उद्योगी व्यापारी आम दाजुभाइहरू हुन्छ, हाम जनताको करबाट सञ्चित जो उठेको रकमलाई यिनीहरूले यति ढङ्ग दुरुपयोग गरिराखेका छन् कि यतिसम्म चाहिँ उ गरिराखेका छन्, त्यसकोबाट उठेको करको जसको जो व्हाइट बडी विमान यिनीहरूले खरिद गर्ने त्यसमा 6.5 अर्बभन्दा पनि बढीको चाहिँ घोटला भएको छ। त्यो हामीले जबरजस्त रूपमा
भनेपछि नयाँ शक्ति पार्टी नेपाल पनि सरकारले गरेका घोटालाहरू, भ्रष्टाचारहरू, उसले पत्ता लगाउन नसकेको हत्याकाण्डहरूकै सेरोफेरोमा रुमलिरहेको छ। जनजीविकाका सवालमा तपाईँको पार्टीको खासै कुनै कार्यक्रम आए जस्तो लागेन। जनताले पाइरहेको दुःख, विकास हुनुपर्ने ठाउँमा विकास नभएको कुराहरू, तमाम ठाउँमा अरू ठाउँमा पनि भ्रष्टाचार भएका छन्, गाउँठाउँमा गएका योजनाहरू कार्यान्वयन हुन सकेका छैनन्, भएका योजनाहरू पनि गलत ढङ्गले भइरहेका छन्। खबरदारी गर्नुपर्ने जुन अहिलेको तपाईँहरूको भूमिका हो, जनताले तपाईँहरूलाई विपक्षमा राख्नुको कारण त्यही थियो र तर त्यसमा तपाईँ पूर्णतः आफ्नो भूमिकामा चाहिँ तपाईँहरू सफल नभएको जस्तो देखिन्छ नि, होइन?
होइन, हामी स्पष्ट रूपमा तपाईँलाई हामीले यो उठाइराखेका छौँ, त्यही भनिराखेका छौँ। हामीले प्रत्येक भ्रष्टाचारका मुद्दाहरूलाई जनतालाई माझ उठाइराखेका छौँ र सरकारलाई घचघच्याइराखेका छौँ। दोस्रो कुरो हामीले पहिलो कुरा उठाएको कुरा के हो भने हामीले सुशासनका कुरा उठाइराखेका छौँ, होइन? हामीले समतामूलक समृद्धिको कुरा उठाइराखेका छौँ। हामीले समानुपातिक सहभागितामूलक लोकतन्त्रको कुरा
सरकारले चाहिँ टेर्दै टेरिराखेका छैन नि तपाईँहरूलाई,
होइन, टेर्नु र अब दुई तिहाईको सरकार भने सरकार आफ्नै घमण्ड र एउटा दम्बमा छ, त्यसको त जनताले मूल्याङ्कन गरिराखेका होलान्। हामीलाई टेर्ने र नटेर्ने कुरामा चाहिँ धेरै हुँदैन, तर हामीले जनताको पक्षमा कति बोल्यौँ भन्ने कुरा त्यो हाम्रो पक्षको कुरा हुन्छ।
सरकारबाट जनता धेरै पीडित छन्, होइन? यो कुराको तपाईँहरूले पनि हेरिराख्नु भएको होला, विचार गरिराख्नु भएको होला। तर जनतालाई अब विश्वास दिन सक्ने, आन्दोलनका लागि तयार पार्न सक्ने तपाईँहरूको नेतृत्वप्रति चाहिँ जनताको अविश्वास छ। हिजो तपाईँहरूले पनि सङ्घीय चुनाव लड्दा, प्रदेश सरकारको के अरे संसदको चुनाव लड्दाखेरि नेपाली कङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लड्नुभयो। नेपाली कङ्ग्रेसको भूमिका पनि अहिले सशक्त प्रतिपक्षको देखिएको छैन। साथमा नेपाली कङ्ग्रेससँगै तपाईँहरूले जो सहकार्य गरेर अगाडि बढ्नुभयो, तपाईँहरू पनि आन्दोलनका क्रममा चाहिँ धेरै पछाडि हुनुहुन्छ। सरकारलाई घचघच्याउनका लागि अथवा सरकारको सही ट्र्याकमा छ कि छैन त्यो कुरालाई हेर्नका लागि तपाईँहरूले जुन भूमिका खेल्न सक्नुपर्थ्यो त्यो भूमिकामा कतै कमजोरी भयो कि भन्ने कुरा चाहिँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न तपाईँहरू?
पहिलो कुरा त हामी आन्दोलन भन्ने कुरा अब तपाईँले कुरा उठाउनु भयो आन्दोलन कस्तो, हामीले आन्दोलन बन्द हडताल यी कुराहरूका हिजो लोकतान्त्रिक आन्दोलन जति बेलासम्म हामीले गऱ्यौँ त्यहाँसम्म हामीले आन्दोलन पनि गऱ्यौँ, हडताल पनि गऱ्यौँ, बन्द पनि गऱ्यौँ र सडकमा टायर पनि बाल्यौँ। तर त्यो कोर्सबाट हामी अगाडि गइसकेका छौँ लोकेनजी। के हो भने अहिलेको आवश्यकता भनेको त्यो टायर बाल्ने बन्द आन्दोलनको होइन। अबको आवश्यकता भनेको एउटा आर्थिक समृद्धिको आवश्यकता हो। अबको आवश्यकता भनेको देशलाई चाहिने साँच्चै गरिबीबाट उन्मूलन गरेर विश्वलाई एउटा आत्मनिर्भर नेपालको चाहिने आवश्यकता हो। अहिलेको आवश्यकता भनेको म तपाईँलाई एउटा उदाहरण दिउँ। अस्ति 2-4 10-15 दिन अगाडि हाम्रो पूर्व मन्त्री हिर्सिला यामीको नेतृत्वमा हामीले पहाडी भ्रमण गरेका थियौँ। त्यो भ्रमणमा हामी बाजुरा जाँदै गर्दा हाम्रो स्कर्पियो एउटा ठाउँमा आएर रोकियो। रोकिसकेपछि हामीले सबैले उता त्यहाँ सबै उत्रेर मन्त्रीज्यू लगायत हामीले त्योलाई चाहिने ड्राइभरले अगाडि गरेर धक्क्याएर अगाडि बढ्यौँ। तर मैले यहाँनिर यो जोड्न खोजेको कुरो के हो भने हामीले यदि यो कार जो हाम्रो समृद्धिको कार छ त्यो कार हाम्रो काहीँ न काहीँ रूपमा हाम्रो राजनीतिक रूपमा फसेको छ। त्यो कारलाई चाहिने कसै पार्टीले अहिलेका पुराना दलहरू एमाले, कङ्ग्रेस र माओवादी जस्ता दलहरूले त्यसलाई के भनेका छन् भने होइन यो त कार त फस्यो, अब ड्राइभरले चाहिँ अगाडि बढाउँछ नि त, हामीले के रमिता गरेर हेरेर बस्ने भन्ने जो उनीहरूको चिन्तन छ त्योबाट यो देशको स्थिति यथास्थितिमा छ र अवस्था व्यवस्था परिवर्तन जरुर भयो नेपालमा हेर्नुहोस्, तर अवस्था जनताको व्यवस्था परिवर्तन हुन सकेन। त्यो व्यवस्था परिवर्तन हुनु भनेको यिनीहरूको पुरानो चिन्तन र यिनीहरूको चाहिँ भ्रष्ट राजनीतिको एउटा सङ्गठनको कारणले नै हो।
त्यही त नयाँ चिन्तन बोकेको पार्टीप्रति पनि जनताको विश्वास देखिएन, न त्यो गएको निर्वाचनमा देखियो न अहिलेको अभियानले पनि। यद्यपि तपाईँहरूले असल राजनीति र समावेशी विकासका लागि जनसंवाद कार्यक्रम भनेर सञ्चालन गरिरहनु भएको छ र तपाईँको पार्टीको संयोजक, केन्द्रीय संयोजक डाक्टर बाबुराम भट्टराईले पूर्वको पाँच थरबाट सुरु गरेको यात्रा केही दिनमा बैतडीमा पुगेर समापन हुँदैछ। मध्य पहाडी लोकमार्गमा उहाँले एउटा जागरण अभियान जस्तो सञ्चालन गरिरहनु भएको छ। त्यसको तयारी लगायतका विषयमा त हामी एकछिनपछि कुरा गर्छौँ। अहिले भने पालो भएको छ विश्रामको। विश्रामपछि हामीले यावत विषयमा चर्चा र छलफल अगाडि बढाउनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विशेष कुराकानीमा आज हामी नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय सदस्य तथा प्रदेश प्रवक्ता मिनराज बडुसँग कुराकानी गर्दैछौँ र नयाँ शक्ति पार्टी नेपालले असल राजनीति र समावेशी विकासका लागि जनसंवाद कार्यक्रम सञ्चालन गरिरहेको छ। अबको चरणमा भने हामी यसैसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रममा फेरि स्वागत छ।
धन्यवाद।
जुन यो अभियान छ नि पूर्वबाट सुरु भएको तपाईँहरूको अभियान अहिले कहाँ पुग्यो, यो अभियान के का लागि गर्नुभएको हो, यसका उद्देश्यहरू के के हुन्, छोटकरीमा बताइदिनुहोस् न।
धन्यवाद छ। हामीले असल राजनीति र समावेशी विकासका लागि जनसंवाद भन्ने जो पूर्वको पाँच थरको चिया भन्ज्याङदेखि पश्चिमको हाम्रै प्रदेशको बैतडीको झुलाघाटसम्म यो 1776 किलोमिटर हाम्रो पार्टीको केन्द्रीय संयोजक तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा जो अभियान सञ्चालन गरेका छौँ, यसको पहिलो त तपाईँले छोटकरीमा भन्दै जाँदा यसको पहिलो मुख्य उद्देश्य के हो भन्दा अहिलेसम्मको जो हामीले एक दोस्रालाई वादको जो बिल्ला भिडाएर नेपाली समाजलाई डिभाइड एन्ड रुलको जो राजनीति नेपालमा सिर्जना भएको छ त्यसलाई खतम गर्नु पहिलो हाम्रो उद्देश्य हो। हेर्नुहोस्, तपाईँ यहाँ के छ भने तपाईँ एउटा पार्टीको मान्छे, ऊ अर्को पार्टीको मान्छे, अर्को पार्टीको मान्छे, यसलाई विभिन्न पार्टीमा विभक्त गराएर नेपाली समाजलाई चाहिँ एक ठाउँमा नआउन दिने र त्यसलाई चाहिँ आफ्ना आफ्ना पार्टीका स्वार्थ गर्ने जो स्थिति छ त्यसले नितान्त रूपमा पार्टी त समृद्ध भए तर देश र जनता समृद्ध हुन सकेनन्। यसलाई पूर्णै रूपले जनतालाई यो कुरा हामीले बुझाउनुपर्छ भनेर त्यो भएर हामीले जनसंवाद भनेका छौँ। र जनसंवादमा हामीले अर्को कुरा के पनि भनेका छौँ भन्दा जो अहिले नेपालमा हिजो परिवर्तनको मुद्दा लिएर जति परिवर्तनकारी शक्तिहरू देशमा लडेका थिए, जनयुद्ध, जनआन्दोलन, 19 दिने आन्दोलन, 46 सालका आन्दोलन, विभिन्न आन्दोलनहरू, तपाईँको लखन थापादेखि यहाँसम्मका जो आन्दोलनहरूमा तपाईँ भएका शहीदहरू जति पनिलाई चाहिँ गर्नुहुन्छ, उहाँको अन्तिम चाहना के थियो भन्नुहुन्छ, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै नेपाल समृद्ध नेपाल होस् र विश्वमा एउटा आत्मनिर्भर नेपाल र सार्वभौम राष्ट्रको नेपाल निर्माण होस् भन्ने जो शहीदको सपना थियो, त्यो सपनालाई पुरा गर्नको लागि हामीले जनसंवाद गरिरहेका छौँ। त्यो जनसंवाद हामी कोसँग गरिरहेका छौँ भन्दा त्यो जनसंवाद जो अहिले त्यो स्थितिमा पुगाउनलाई उद्यम हुनुहुन्छ, जो हाम्रा स्थानीयताका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष जो उहाँ हुनुहुन्छ, उहाँले उहाँको सपनालाई काहीँ न काहीँ उहाँ त्यो फाउन्डेसनको काम, जगको काम गरिराख्नु भएको छ, जो सङ्घीयतालाई संस्थागत गर्ने र शहीदको जो नेपाली जनताको जनचाहनालाई पुरा गर्ने दायित्वका साथ उहाँहरू हुनुहुन्छ, उहाँसँग हामीले संवाद गरिरहेका छौँ। दोस्रो कुरो, अब यो अभियान कहाँसम्म पुग्यो? आज हाम्रो यो अभियानको 7औं दिन हो। आज भोजपुरमा छ अभियान र भोजपुरमा जाँदै गर्दा उहाँहरूको जो स्थानीय तहका जनसरकार, स्थानीय तहका सरकार प्रमुख अथवा मेयर अथवा उपमेयर, उहाँहरूको सभापतित्वमा पनि केही कार्यक्रम हुँदैछन् भने केही हाम्रो पार्टीका आदरणीय नेताहरूको संयोजकत्वमा पनि केही कार्यक्रम हुँदैछन्। र यी कार्यक्रममा हामीले अहिलेसम्म 15,000 जनतासँग हामीले यो संवाद गरेका छौँ। यो संवादमा हामीले के भनेका छौँ भने तपाईँहरू राजनीति भनेको ब्लड ग्रुप होइन लोकेनजी, हेर्नुहोस्, राजनीति भनेको यो जनतालाई सेवा गर्ने इच्छा, हृदयबाटै इच्छा भएको व्यक्तिले राजनीतिमा आउँछ र त्यो इच्छालाई प्रकट गर्ने र देशलाई आफ्नो सोचेको एउटा कल्पना गरेको स्थानमा देशलाई पुगाउन र समाजलाई पुगाउनको लागि गरिने कार्यलाई नै राजनीति भन्छन्, जो समाजसेवामा हामीले
त्यस्तो राजनीति भइरहेको छैन हैन। नयाँ शक्ति नेपालले त्यस्तो राजनीतिको वातावरण नेपालमा बनाउन सम्भव छ त?
यही जनसंवाद मार्फत हामीले पहिले कुरा त्यो के भने हिजोका दिनमा पञ्चायत, तपाईँ पञ्चायत राणादेखि लिएर पञ्चायत राणा यहाँसम्मको चाहिँ स्थिति हेर्नुहुन्छ भने हामी त के भन्छौँ भने हामीले वैकल्पिक राजनीतिक शक्ति किन भनिराखेका छौँ र नयाँ शक्ति पार्टी साँच्चै नेपालको वैकल्पिक शक्ति कसरी हुन सक्छ भन्ने कुरा बुझ्न आवश्यक छ। हेर्नुहोस् तपाईँले कसरी भने तपाईँको राणाकालदेखि लिएर यहाँसम्म आउँदाखेरि हामीले मैले योभन्दा अगाडि पनि के भन्यौँ भने हामीले व्यवस्था त परिवर्तन गऱ्यौँ तर अवस्था परिवर्तन गर्न सकेनौँ। संविधानमा चाहिने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्यौँ तर राज्य पुनर्संरचना गर्न सकेनौँ। तपाईँको 2021 सालको यो मुलुकी ऐन हिजो अस्ति मात्र हामीले चाहिने पर राखेका छौँ। 2036 सालमा चाहिने जो पञ्चायती शैलीमा पञ्चायती सिस्टममा चाहिने तपाईँको दरखास्त दिएर आएका कर्मचारीहरू हाम्रो चाहिने अहिले नेपालको सङ्घीय गणतन्त्र नेपालको मुख्य कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, जो 21औं शताब्दीमा विश्वास गर्ने र पढेलेखेका युवाहरू पचासौँ लाख युवाहरू खाडीमा हुनुहुन्छ हैन। यो चिजलाई जबसम्म हामीले चाहिने मैले भन्नै खोजेको र हिजोका मान्छेहरू कुनै कामै लाग्दैनन् भन्ने खोजेको होइन, तर तपाईँले अहिले यहाँनिर तपाईँले डटपिन र एउटा पेन र कपी राख्नु भएको छ, तर यो कपी र चक राख्नुभयो भने तपाईँ यो काम गर्न सक्नुहुन्न। आवश्यकता अनुसार हिजो जहाँनिर ब्ल्याकबोर्ड छ तपाईँले चकको आवश्यकता भयो र आज तपाईँसँग कपी छ पेनको आवश्यकता हुन्छ, भोलि तपाईँसँग चाहिँ कम्प्युटर छ पेन ड्राइभको आवश्यकता हुन्छ। स्थिति यहाँ यो भएको हामीले तब के भनिराखेका छौँ भन्दा
अनि तपाईँले परिकल्पना गरे जस्तो अवस्था आउँछ कसरी र कहिले त?
हामीले परिकल्पना गरेको आवश्यक हो। तपाईँले भने जस्तै निश्चय केही चुनौतीहरू छन्। किन छन् भन्दाखेरि नेपालका जनताले, नेपालका पुराना केही शक्तिहरूले र पुराना हिजोका चाहिने उसमा चाहिने के भनेका छन् भने अहिलेका युवाहरूमा पनि म कहाँनिर के युवाहरूलाई चाहिने कहाँनिर सचेत गराउन चाहन्छु आमा भन्दै म यही भाषाबाट भन्छु, राजनीति भनेको कुनै सङ्गठनमा लाग्नु हाम्रो अपराध होइन, तर सङ्गठनमा लागिसकेपछि त्यो सङ्गठनको हामीले ब्लड ग्रुप हामी होइन। हेर्नुहोस्, राजनीति भनेको ब्लड ग्रुप हुँदै होइन। तपाईँ समय परिवर्तन हुनुपर्छ,
समयअनुसार परिस्थिति अनुसार परिवर्तन हुनुपर्छ र नयाँ नयाँ नियम के अरे नीतिहरू लिएर अगाडि बढ्न सक्नुपर्छ। हो त, त्यही त सरकार अथवा राजनीतिक पार्टीहरू नै हुन् देशलाई चलाउने हैन, संसारलाई चलाउने, परिवर्तन गर्ने त्यसका वाहकहरू हुन्।
बन्नुपर्छ।
तर नेपालमा त कुनै राजनीतिक पार्टी यस्तो भएन जसले नेपाललाई तपाईँले भनेका समस्याहरूबाट यो जालोबाट मुक्त गर्न सकोस्। तपाईँको पार्टीलाई जनताले अब विश्वास गर्ने आधारहरू के छन्?
हाम्रो पार्टीलाई जनताले विश्वास गर्ने आधारहरू के छन् भन्नुहुन्छ भने पहिलो नम्बर त अहिले हामीले हाम्रो कार्यभार भनेको आर्थिक समृद्धि, सार्वभौम राष्ट्र र समुन्नत समाजवाद सहितको समुन्नत नेपाल। र यसलाई हामीले कसरी पुरा गर्छौँ यो सबैले भनिरहेछन्। अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सबैभन्दा ज्यादा बोलिराख्नु भएको छ, समृद्ध भयो होइन,
समृद्ध नेपाल, सुखी नेपाली होइन, नारामा त सबैले राम्रो लगाएका छन् नि।
सबैले भयो। तर बुझ्नै पर्ने कुराहरू जनताले सोच्ने कुरा कहाँ छ भने हामीले मैले हिजो एउटा उसमा पनि लेखेको छु एउटा लेखमा, तर सबैले हामीले समृद्ध भन्यौँ, समृद्ध भने, हामीले वैकल्पिक भन्यौँ, अरूले पनि वैकल्पिक भन्न थाले होइन। तर सिकारु तर कुरो चुरो कुरो बुझ्न सकेनन्। चुरो कुरो कहाँ छ भन्नुहुन्छ भने चुरो कुरो म यहाँनिर तपाईँलाई के भन्छु भने चुरो कुरो हाम्रो सुशासनमा छ। सुशासन हाम्रो देशमा हुनु पर्यो, सदाचार हाम्रो देशमा हुनु पर्यो, समानुपातिक सहभागितामूलक लोकतन्त्रको व्यवस्था हुनु पर्यो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति सहितको व्यवस्था हुनु पर्यो। चुनावमा तपाईँले चाहिँ आउँदाखेरि right to recall, reject to राइटको व्यवस्था हुनु पर्यो र इन्द्रेणी राष्ट्रवाद सहितको नेपालको चाहिँ राष्ट्रियतामा आधारित एउटा राजनीतिक संरचना अथवा हाम्रो देशको समाजको निर्माण हुनु पर्यो। यो हामी
यो सबै कुरामा पुग्ने अब बाटो केही छ? कसरी जान सकिन्छ त्यहाँ?
एकदम बाटो छ। अहिले बाटो किनभने तपाईँ र हामी कुरा गरिराख्दाखेरि हामी एउटा विज्ञानमा विश्वास गरेर कुरा गरिरहेका छौँ। यी विज्ञानहरू के भने अहिलेको युवाहरू, अहिले तपाईँ जतिको युवाहरू, अहिले आम दाजुभाइ दिदीबहिनीहरू केमा विश्वास गर्नुहुन्छ भने 21औं शताब्दी यो युग भनेको आइटीको युग हो। अहिले प्रत्येक गाउँका 65 वर्षका मान्छेदेखि लिएर सहरका चाहिने 2 वर्षका केटाकेटीसम्मको चाहिने IT सेलफोनहरू प्रयोग गरिरहेका छन्, कम्प्युटरहरू प्रयोग गरिरहेका छन्। अहिले उहाँहरूले चाहिने त्योबाट स्पष्ट के बुझिन्छ भने उहाँहरूले हिजोको चाहिने त्यो उसलाई चाहिने पक्कै पनि उहाँहरूले चाहिँ के गरिराख्नु भएको छ भने त्योभन्दा माथि उठिसक्नु
पुरानै कुरा बोकेर बसेका कोही पनि छैनन्, अप टु डेट भएका छन् सबै मानिस।
छैन, अप टु डेट भएको छ। र संसारमा भइरहेका कुराहरू अबको आवश्यकता के हो भन्ने कुराहरू त्यो 2 वर्षको बच्चादेखि लिएर 70 वर्षसम्म वृद्धसम्मकोलाई चाहिँ के महसुस भइरहेको छ भने साँच्चै हिजोको अवस्था त हामीले छोड्यौँ नि त। अबको आवश्यकता भनेको विज्ञानको आवश्यकता हो, अबको आवश्यकता भनेको सेलफोनको आवश्यकता हो, अबको आवश्यकता भनेको कम्प्युटरको आवश्यकता हो।
अब छोटकरीमा बाटो चाहिँ भनिदिनुहोस् त, छोटकरीमा के गरेर हामी त्यहाँसम्म पुग्न सक्छौँ?
हामीले सबैभन्दा पहिला त आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो देशको हिजोको समीक्षा गर्न आवश्यक छ। हामीले एक भौगोलिक एकीकरणको समीक्षा पनि गरौँ, लोकतान्त्रिक आन्दोलनको समीक्षा पनि गरौँ र हाम्रो अनि वर्तमानको एउटा कुरा आवश्यकतालाई बोध गरौँ, इतिहासबाट सिकौँ र भविष्यका लागि चाहिँ नि आफ्ना गन्तव्य सुनिश्चित गर्नको लागि केही फरक ढङ्गले सोचौँ। त्यो फरक ढङ्गले सोच्नु भनेको अहिले डाक्टर बाबुराम भट्टराई जसो हाम्रो चाहिँ नि एसियाकै टपर विद्वान हो, सायद तपाईँको अन्तरात्माले पनि यो कुरा भनिराखेको छ। आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको अन्तरात्माले के भनिरहेको छ भने गरिबीको उन्मूलन गर्ने विषयमा नै थेसिस लिएर पिएचडी गरेको व्यक्ति जो आज 65 वर्षको चाहिने उमेरमा एउटा तपाईँको 1776 किलोमिटर चाहिने पैदल यात्रा गरेर जनसंवाद गर्नलाई चाहिने देशलाई चाहिने समृद्धको चाहिने सपना बोकेर जनसंवाद गर्न तयार छ भने तपाईँ हामी जतिको युवाहरूले, तपाईँ हामी जतिका चाहिने शोषित पीडित जनताहरूले, तपाईँ हामी जतिको दलित आदिवासी जनजाति मुस्लिम महिलाहरूले किन नसोच्ने? यो सोच नेपाली जनताको परिवर्तन हुन्छ, यो सोचले नै हाम्रो नयाँ शक्ति स्थापित हुन्छ।
हस्, सोच परिवर्तन गर्न सकोस्, तपाईँहरूको अभियान सफल होस्। त्यहाँ हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ र कार्यक्रममा आइदिनु भयो, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
हस् त, एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।